वैदिक ज्योतिष अनुसार जन्म कुण्डलीको मंगल ग्रह जब लग्न भावमा रहन्छ, चतुर्थ भावमा रहन्छ, सप्तम भावमा रहन्छ, अष्टम भावमा रहन्छ अथवा द्वादश भावमा रहन्छ भने त्यसलाई माङ्गलिक दोष भन्ने गर्छौं हामीहरू। कसैले द्वितीय भावमा कुटुम्ब भावमा भएको जुन मंगलको अवस्थिति छ त्यसलाई पनि दोषका रूपमा लिने मत पाइन्छ। विशेष गरी अष्टम स्थानको मंगलले वैवाहिक जीवनको सुखलाई खाइदिने मानिन्छ। यो माङ्गलिक दोष छ भन्ने बित्तिकै हामी विवाहसँग जोड्छौं। मेरो विवाह सफल हुँदैन कि, अनि विवाह भइसकेपछि दाम्पत्य सम्बन्धमा खटपट आउने हो कि, यस्ता खालका सोचहरू, यस्ता खालका कुराहरू हाम्रो मनमा उठ्ने गर्छन्। हो, यो विशेष गरी त विवाहसँगै जोडिएको छ। माङ्गलिक दोष विवाहसँगै जोडिएको छ। विवाहमा खटपट ल्याइदिने, विवाहलाई अलिकति तनावपूर्ण बनाइदिने यो माङ्गलिक दोषले गर्ने गर्दछ। अष्टमस्थ मंगल विशेष गरी मानसिक पीडा र कष्टकारक नै हुन्छ। यो ज्योतिष शास्त्रले भनेको कुरा हो। त्यसैगरी जीवन साथीको सुखमा बाधा ल्याइदिने गर्छ। त्यो बाधक तत्त्व, बाधक ग्रह हो। धन भावमा यसको दृष्टि हुनाले धनको हानि त अवश्य नै गर्छ। यसले आर्थिक सङ्कट पनि निम्त्याउने गर्छ अनि रोगको कारण बन्छ है। दाम्पत्य सम्बन्ध भइसकेपछि अनि त्यो दम्पतिहरूको बीचमा, श्रीमान श्रीमतीको बीचमा मनमुटाव ल्याइदिने काम समेत यो माङ्गलिक योगले गर्ने गर्छ। अनि यसले दाम्पत्य सुखमा पनि केही अभाव सिर्जना गरिदिन्छ। ज्योतिष विज्ञानको अनुसार यस भावमा बसेको अमंगलकारी मंगल शुभ ग्रहहरूको पनि शुभत्व दिनबाट रोकावट गर्छ। अन्य ग्रहहरूले दिने जुन शुभ प्रभाव हो, त्यो अन्य ग्रहहरूले दिने शुभ प्रभावलाई पनि यस्तो खालको अवस्थितिले रोकावट ल्याइदिने काम गर्छ, रोक्ने काम गर्छ। मंगल यदि वृष, कन्या अथवा मकर राशिको छ भने त्यसको अशुभतामा भने केही कमी आउँछ। त्यसले दिने जुन खराब फलहरू थियो त्यसमा केही कमी ल्याइदिने गर्छ। मकर राशिको मंगल भयो भने फेरि त्यसले सन्तानमा गएर कष्ट दिने गर्छ, सन्तानलाई कष्ट दिने मानिन्छ त्यसलाई। अब बुझ्नुपर्ने कुरा के छ भने माङ्गलिक दोष भङ्ग हुने स्थितिहरू पनि त छन् कि माङ्गलिक दोष लाग्दैमा अनि 1, 4, 7, 8, 12 यो भावमा मंगल बसेको छ, मलाई माङ्गलिक दोष छ, मेरो त सबै बर्बाद हुने भयो, यो खालको सोच हामीले राख्नु पर्दैन। यसका दोष भङ्ग हुने त्यस्ता खालका केही अवस्थाहरू पनि छन्। भनिएको छ, यामित्रे च यदा सौर्यर् लग्ने वायुमुखे तथा नवमे द्वादशे चैव भौम दोषो न विद्यते। अर्थात् जन्म कुण्डलीको लग्न, चतुर्थ, सप्तम, नवम, द्वादशौं भावमा शनिश्चर बसेको भए मंगल दोष लाग्दैन। यो ज्योतिष शास्त्रले बताएको छ। हरेक अवस्थामा माङ्गलिक दोष नलाग्दो रहेछ, हामी त्यो बुझ्छौं। न मंगली चन्द्र भृगु द्वितीय न मंगली पश्यति यस्य जीव न मंगली केन्द्रगते च राहु न मंगली मंगल राहु योगे। अर्थात् चन्द्रमा र शुक्र कुण्डलीको दोस्रो भावमा भएमा, याद गर्नुहोस्, चन्द्रमा अनि शुक्र कुण्डलीको दोस्रो भावमा गएर बसेको छ भने, बृहस्पतिले मंगल ग्रहलाई देखेको छ भने, राहु ग्रह कुण्डलीमा 1, 4, 7, 10 भावमा बसेको छ भने र कुण्डलीमा मंगल तथा राहु एकै स्थानमा भएमा माङ्गलिक दोष भङ्ग हुन्छ। हामीले माङ्गलिक दोष लाग्यो, माङ्गलिक दोष छ भनिरहँदा यस्ता खालका दोष भङ्गहरू पनि छन् है। सबै अवस्थामा माङ्गलिक दोष लाग्दैन भन्ने ज्योतिष शास्त्रको मान्यता रहिरहेको छ। त्यस्तै ज्योतिष अनुसार यो भङ्ग पनि हुन्छ। एउटा उमेर निर्धारण गरिएको छ, 28 वर्षपछि, उमेर 28 वर्षपछि अधिकांश दोष निष्क्रिय हुने भएकाले माङ्गलिक दोष भएका व्यक्तिले यो उमेरपछि विवाह गर्नु उपयुक्त हुन्छ।
जसलाई माङ्गलिक दोष छ उहाँहरूले 28 वर्ष उमेर पार गरिसकेपछि विवाह गर्यो भने त्यो दोष भङ्ग हुने बताइएको छ। त्यस्तै यसको समाधानका लागि के गर्ने? पुरुषहरूले अर्क विवाहको प्रसङ्ग छ। त्यसैगरी महिलाहरूको लागि कुम्भ विवाहको प्रसङ्ग छ, प्रतिमा विवाह, त्यसैगरी मंगल चण्डी, शतचण्डी, मंगल शान्ति, मंगल अनुष्ठान, मंगलको रत्न धारण गर्ने, रुद्राक्ष धारण गर्ने, मंगल चौथीको व्रत गर्ने, यी भनेका के हुन् त भन्दा ज्योतिषीय उपायहरू हुन्। हामीहरूले त्यो दोषलाई हामी कम गर्न सक्छौँ र शुभ प्रभाव हामीमा ल्याउन सक्छौँ। अब विशेष गरी के के गर्ने त? मंगल ग्रहका लागि विशेष पूजा अनुष्ठानहरू गर्ने। यदि माङ्गलिक दोष कुण्डलीमा रहेको छ भने मंगल ग्रहका लागि विशेष अनुष्ठान गर्ने, हनुमानजीको पूजा गर्ने, विशेष गरी मंगलबारको व्रत असाध्यै उपयुक्त देखिन्छ माङ्गलिक दोष भएकोलाई। अनि मंगल ग्रहको हवन गर्ने, कुण्डलीमा यदि माङ्गलिक दोष छ मंगल ग्रहको हवन गर्ने, व्रत गर्ने, जाप गर्ने, मंगल ग्रहको व्रत अनि जाप गर्ने, विशेष गरी दुर्गा सप्तशतीको पाठ गर्ने, गाईलाई गोग्रास दिने, पंक्षीहरूलाई दाना खुवाउने, अन्न खुवाउने, यो गर्न सक्यो भने पनि त्यो जुन ग्रहले दिने अशुभ फल हो, अशुभ प्रभाव हो, त्यो प्रभाव, त्यो फललाई हामी केही कम गर्न सक्छौँ। यी उपायहरू अपनाएर हाम्रो जन्म कुण्डलीमा भएको माङ्गलिक दोषलाई कम गर्ने, निराकरण गर्ने यो विधि, यो उपायहरू अपनाउनु आवश्यक छ। अन्यथा यो माङ्गलिक दोषले दिने जुन प्रभाव हो, जुन फल हो, त्यो फलले हाम्रो जीवनलाई असजिलो बनाइदिन सक्छ। हवस् त।